साथै नमस्कार। यहाँहरूको बीचमा भजन संग्रहको अध्याय अध्ययन गर्ने क्रममा भजन संग्रह 69 अध्यायमा आइपुगेका छौँ। 69 अध्यायको शीर्षक रहेको छ मद्दतको निम्ति पुकार। हे परमेश्वर, मलाई बचाउनुहोस्, किनकि पानी मेरो गर्दनसम्म आइसकेको छ। उभिने ठाउँ नभएको गहिरो दलदलमा म डुब्दैछु, गहिरो पानीमा फसेको छु। बाणहरू म माथि उड्दैछन्। मद्दतको लागि कराउँदा कराउँदै म थाकेको छु। मेरो घोक्रो सुकिसकेको छ। मेरो परमेश्वरको बाटो हेर्दा हेर्दै मेरा आँखा धमिला भएका छन्। बिना कारण मलाई घृणा गर्नेहरू मेरा शिरका कपालहरूभन्दा धेरै छन्। बिना कारण मेरो शत्रु हुनेहरू धेरै छन्, जसले मलाई मार्न खोज्दछन्। मैले नलुटेका चिजहरू फिर्ता गर्न मलाई बाध्य भएको छ। हे परमेश्वर, तपाईँ मेरो मूर्खता जान्नुहुन्छ र मेरो दोष तपाईँबाट लुकेको छैनन्। तपाईँमा आशा राख्नेहरू मेरो कारणले अनादरमा नपरुन्। हे परमेश्वर, सर्वशक्तिमान परमप्रभु, हे इजरायलका परमेश्वर, तपाईँलाई खोज्नेहरू मेरो कारणले शर्ममा नपरुन्, किनभने तपाईँकै खातिर मैले तिरस्कार सहेको छु र लाजले मेरो अनुहारलाई ढाकेको छ। मेरो भाइहरूका बीचमा म बिरानो भएको छु र मेरी आमाका छोराहरूमा म विदेशी भएको छु, किनकि तपाईँको भवनको जोशले मलाई जलाएको छ। तपाईँलाई निन्दा गर्नेहरूको निन्दा म माथि आइपरेको छ। म रुँदा र उपवास बस्दा मैले उपहास सहनु पर्दछ। जब म भाङ्राको लुगा लगाउँछु, मानिसहरू मेरो ठट्टा गर्दछन्। मूल ढोकामा बस्नेहरू मलाई गिज्याउँछन् र म त मतवालाहरूको गीत भएको छु। तर म तपाईँलाई प्रार्थना गर्छु, हे परमप्रभु, तपाईँको निगाहको बेलामा, तपाईँको महान प्रेममा, हे परमेश्वर, तपाईँको निश्चितता उद्धारले मलाई उत्तर दिनुहोस्। दलदलमा डुब्नदेखि मलाई बचाउनुहोस्। मलाई घृणा गर्नेहरूबाट र गहिरो पानीबाट मेरो उद्धार गरिदिनुहोस्। पानीको बाफले मलाई नछोपोस्, अर्थात् जस जालले मलाई ननिलोस् वा चिहानले आफ्नो मुख म माथि बन्द नगरियोस्। तपाईँको प्रेमको उत्तमतामा हे परमप्रभु, मलाई उत्तर दिनुहोस्। आफ्नो महान कृपामा मतर्फ फर्किनुहोस्। तपाईँको मुहार आफ्नो दासदेखि नफर्काइदिनुहोस्। मलाई झट्ट उत्तर दिनुहोस्, किनकि म दुःखमा परेको छु। मेरो नजिक आउनुहोस् र उद्धार गरिदिनुहोस्। मेरा शत्रुहरूको कारण मलाई मोल तिरेर छुटाउनुहोस्। मेरो तिरस्कार, मेरो शर्म र मेरो बेइज्जत तपाईँलाई थाहा छ। मेरा सबै बैरीहरू तपाईँकै अघि छन्। तिरस्कारले मेरो हृदय भाँचेको छ र म निसहाय भएको छु। मलाई ठिट्याउने कोही छन् भनेर मैले खोजेँ, तर कोही थिएन, र सान्त्वना दिनेहरू पनि तर कोही थिएनन्। तिनीहरूले मेरा खानामा पित हाले र मेरो तिर्खामा तिनीहरूले मलाई सिर्का दिए। तिनीहरूका निम्ति राखिदिएको भोजन तिनीहरूका निम्ति पासो बनोस्। यो त प्रतिफल र धराप बनोस्। तिनीहरूका आँखा धमिला होऊन् र देख्न नसक्ने बनुन् र तिनीहरूको कम्मर सदा कुप्रो होस्। तिनीहरूमाथि तपाईँको क्रोध खनियोस् र तपाईँको दन्किरहेको क्रोध तिनीहरूमाथि आइपरोस्। तिनीहरूको छाउनी उजाड भइजाओस्, तिनीहरूका पालहरूमा कोही बास नगरून्, किनकि जसलाई तपाईँले हिर्काउनु भएको छ त्यसलाई नै तिनीहरू सताउँछन् र जसलाई तपाईँले घायल पार्नु भएको छ त्यसलाई तिनीहरू अझ बढी कष्ट दिन्छन्। तिनीहरूलाई अपराधमाथि तपाईँको दोषारोपण होस् र तिनीहरू तपाईँको उदारताको सहभागी हुन नपाउन्। जीवनको पुस्तकबाट तिनीहरूका नाउँ मेटाउन् र धर्मीहरूको साथ नलेखिउन्। म त दुःख र पीडामा छु। हे परमेश्वर, तपाईँको सहायताले मलाई रक्षा गरियोस्। स्तुति गाएर म परमेश्वरको नाउँको प्रशंसा गर्नेछु र धन्यवाद चढाएर म उहाँको महिमा गर्नेछु। बलिको साँडेभन्दा यी कुराले परमप्रभुलाई बढी प्रसन्न पार्नेछ। सिंह र निखुर भएको गोरुभन्दा पनि बढी प्रसन्न पार्नेछ। यो देखेर थिचोमिचोमा परेकाहरू रमाउनेछन्। हे परम परमेश्वरलाई खोज्ने हो, तिमीहरूको हृदय जीवित होस्। परमप्रभुले दरिद्रहरूको पुकार सुन्नुहुन्छ र बन्धनमा परेकाहरू आफ्ना जनलाई तुच्छ ठान्नुहुन्न। स्वर्ग र पृथ्वी र समुद्र र तिनमा चहल पहल गर्ने साराले उहाँको प्रशंसा गरून्, किनकि परमेश्वरले सियोनलाई बचाउनुहुनेछ र यहूदाका सहरलाई फेरि निर्माण गर्नुहुनेछ। तब मानिसहरू यहाँ बस्नेछन् अनि त्यसलाई कब्जा गर्नेछन्। उहाँका दासहरूका सन्तान त्यसको उत्तराधिकार हुनेछन् र उहाँको नाउँलाई प्रेम गर्नेहरू यहाँ बास गर्नेछन्। परमप्रभु परमेश्वरले यहाँहरू सम्पूर्णलाई आशीर्वाद दिनुभएको होस्। आमेन। जय मसीह।